हाम्रो चार भन्ज्याङ तमु समाजको सक्रिय सदस्य, ज्येष्ठ नागरिक श्री जुमबहादुर गुरुङ अनि श्रीमती मिन कुमारी गुरुङको 84औँ पूजा हो। त्यस पूजा समारोहको आज पितृभोज एवं आशीर्वाद ग्रहणको कार्यक्रममा छौँ हामी। यी यसरी चार भन्ज्याङ तमु समाज आमा समूह स्वागतको लागि एकदम तम तयार भएर बसिराख्नु भएको छ। फुल लिएर हाम्रो अध्यक्षज्यू, उहाँहरू गाडीमा आउँदै हुनुहुन्छ। हामी यहाँ सम्पूर्ण चार भन्ज्याङ तमु समाज उहाँहरूको स्वागतको लागि यसरी लामबद्ध भएर बसेका छौँ। हो, तर समात्दैन त खै। बोकेर लग्यो हुन्छ।
अलि हेभी मान्छे त।
ल, यता।
माथि टाउको जोगाइदिनुहोस् है। टाउको।
यो बेसी निकालिदेऊ त बरु। यो निकालिदेऊ क्या? हिँड्ने क्या? ल, ल।
दुइटै हेभी हेभी छ फेरि लड्नु।
बताको यहाँ हात त मैले पारेको छु, यहाँ ज्याम परेछ। ल, ल, हिँड।
अगाडि हिँडाउनु, यताबाट।
कहाँ लाने ल, हिँड।
समयमा तोकिए अनुसारको समयमा एक्ज्याक्ट सुरु हुन नसकेको हुँदाखेरि सम्पूर्ण परिवारको तर्फबाट उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म माफी चाहन्छु र आजको यो कार्यक्रम फर्मल्ली जानुभन्दा उहाँहरूको स्वास्थ्यको कारणले गर्दा इन्फर्मल्ली बिचबिचमा सम्झनुपर्ने सबैलाई मैले चाहिँ सम्झिरहने चाहिँ छु। तसर्थ चार बन्ज्याङ तमु समाज कार्य समिति भन्दा अलिकति अगाडि गएर इन्फर्मल रूपमा आफै अगाडि बढिरहेको हुँदाखेरि यसबाट हाम्रो गरिमामा कहीँ कमी नहोस् भन्ने मैले हार्दिक अनुरोध गर्दै क्षमा याचना चाहिँ गर्न चाहेँ। सर्वप्रथम यो 84 पुगिसक्नुभएका आदरणीय बुबा तथा मुमाको बारेमा मैले केही भन्ने अनुमति चाहेँ र मैले आसन ग्रहणको प्रक्रियालाई चाहिँ मैले चाहिँ जोड्नेछु। आज मलाई अलिकति सहज पनि किन भइरहेको, सद्य जिजु लमजुङको कोनेनासबाट पर्वत हुँदै थाना मौलोसम्म चाहिँ बसाइ सरेर सरकारी कामकाज क्रियालाई चाहिँ हस्तान्तर लिँदै काम सुरु गरिरहेको मैले स्वर्गीय बुवा गणेशबहादुर गुरुङको वंशज प्रतिलिपि तथा उहाँले लेख्नुभएको केही गीत हरफहरूबाट मैले सापटी लिँदै यही कुरा भनिरहेको चाहिँ छु। महागुरु अजय डल्लु माफर सिंह र मेरो जिजुबाजे भाजवीर गुरुङ र भाजवीर गुरुङ थ्रु सातौँ वंशजको रूपमा 1999 साल पुस 27 गते थाना मौला र फलेवासको हाराहारीमा स्वर्गीय बाजे काजीमान गुरुङ तथा बजै भीमकुमारी गुरुङको कोखबाट चाहिँ जन्मनु भएको चाहिँ थियो भने मैले यो अवस्थामा सम्झनुपर्छ, भङ्गाराबाट मेरो बाजेसँग चाहिँ वैवाहिक सम्बन्धमा चाहिँ गाँसिनु भएको मेरो बजै गौतमी गुरुङ दुईजनाको छत्रछायामा चाहिँ कहिले फलेवास कहिले थाना मौलोमा चाहिँ खेल्दै भारतीय आर्मीमा उहाँ जोइन हुनुभयो। त्यसपछि हाल महाशिला तात्कालिक दुक्तान कुर्गा गाविसमा 2000 तर्फबाट परिवारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको काम कर्तव्य धर्मप्रतिको लगनशीलता यसरी नै सबै ठाउँमा जुझिरहनेछ, सबै ठाउँमा चाहिँ उहाँहरूले गरिरहनेछ भन्ने आशा र कामना समेत मैले गर्न चाहन्छु। आदरणीय जुमबहादुर गुरुङ मेरो बुवा यहाँ हुनुहुन्छ। अब नउठे पनि मैले आसन ग्रहणको लागि मैले अनुरोध गरेँ र आमा मिन कुमारी गुरुङ र यहाँ हाम्रो परिवारको तर्फबाट हामी सबै उपस्थित भइरहेका चाहिँ छौँ। उहाँको दुईवटा छोरा छोरी, दुईवटा बुहारी, ज्वाइँ, नाति नतिना र पनाति पनि र पनातिनी चाहिँ आसन ग्रहणको लागि मैले चाहिँ हार्दिक चाहिँ अनुरोध गरेँ। त्यसै गरी चार भन्ज्याङ मैले चाहिँ अनुरोध गरिरहेको चाहिँ छु। यस समाजका संस्थापक अध्यक्ष आदरणीय पुरनध्वज गुरुङज्यूलाई पनि मेरो मैले आसन ग्रहणको लागि यथास्थानमा मैले चाहिँ आज चाहिँ अनुरोध गरेँ। फुपू पनि यसै गरी आमा समूहको चाहिँ अध्यक्ष आजी डम्बर कुमारी गुरुङ लगायत सम्पूर्ण चाहिँ आसन ग्रहणको लागि मैले अनुरोध गर्दै कार्यक्रम इन्फर्मली चाहिँ चलिरहने चाहिँ छ। योभन्दा अगाडि थाना मौलोबाट परेवास नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष दाई मनबहादुर कुँवरजीको अनुरोधबाट बाबाले पहिला चाहिँ त्यही विद्यालयमा पढ्नुभयो। मैले यहाँहरूलाई चाहिँ माझबाट नै चाहिँ मैले अनुरोध चाहिँ गर्नेछु। धन्यवाद।
त्यही भएर मैले आजीलाई भनेको थिएँ।
अहिले मेरो अगाडि मेरो सहकर्मी साथी बाल विद्या
यहाँबाट हेरेर के त्यसरी त छुट्छ, धेरै छुट्छ। छुटिहाल्छ त्यहाँबाट। यो क्यामेरा उतैबाट दिनु, होइन, उतैबाट दिने, यता।
आदरणीय यस थालमा उपस्थित सम्पूर्ण महानुभावहरू, खाजा खाना तयार भएको भन्दाखेरि भर्खर आउनुभएका आदरणीय पाहुनाजीहरूलाई योभन्दा तल्लो फ्ल्याटमा उहाँको टिमलाई चाहिँ हाम्रो परिवारको तर्फबाट चार भन्ज्याङ तमु समाजलाई केही दिने क्रम रह्यो।
छोरी हो। ए, धन्यवाद।
भर्खरै मैले यहाँ चोपाल तमु समाजका चाहिँ आदरणीय यहाँ मैले दर्शन गरेर चाहिँ गइसक्नु भएको चाहिँ देखेको छु। चोपाल तमु समाजका आदरणीय अध्यक्ष, मेरो बाजेको स्वर्गीय आश्रम साथीहरूलाई बाबा समूहको रूपमा अभिभावकको रूपमा चाहिँ जसरी गाइड गरिराख्नु भएको छ, हाम्रो परिवारको चाहिँ तर्फबाट रु 1 लाख हातमै कुनै पनि चाहिँ त्यो फर्मालिटी पुरा नगरिकन चाहिँ दिइरहेका चाहिँ छौँ।
थप्पडी बजाइदिनुहोस्।
त्यसै गरी र अहिले बिचमा चोपाल तमु समाजका अहिले तात्कालिक रूपमा सबै कुराहरू चाहिँ मनबहादुर दाई र उहाँको टिमलाई यो अक्षय कोष दिइदिनु हुनको लागि म चाहिँ हार्दिक अनुरोध गर्दछु।
एकछिन एकछिन। थेन थेन त्यो राखिदिनु बहिनी, राखिदिनु राखिदिनु राखिदिनु, छोडिदिनु, तपाईँ छोडिदिनु, सबै छोडिदिनु। ल
व्यवस्थापक समितिका अध्यक्ष लगायत प्राचार्यज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। यो अक्षय कोष
यता दुईजनाले यता हेर्नुहोस् एकचोटि, यता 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 हेर्नुहोस् त, यता यता हेर्नु, यता हेर्नु, यता हेर्नु है। ओके।
आदरणीय अध्यक्ष दिदी दुर्गा थापा, सदस्य चित्त थापा, प्रशासक सुमन बस्नेत सर र प्राचार्य तीर्थ तामाङ सर यहाँ उपस्थित भएको हुनाले र section in charge Mohan Thapa sir यथास्थानमै आसन गर्नको लागि मैले हार्दिक अनुरोध गर्दै नन्द गुरुङ मैले सम्झना सन्जोगले छुट्याएँ राष्ट्रपतिमा।
सम्झना मेरो बहिनी ज्वाइँलाई नमस्ते।
मैले हार्दिक अनुरोध गरेँ। अब केही क्षणपछि नेपाल तामाङ घेदुङ बौद्ध समाज, नेपाल तामाङ घेदुङ समिति नालामुख एकाइ समितिका कार्य समितिका अध्यक्ष लगायत टिमलाई पनि तयार भइदिनुको लागि समेत म हार्दिक अनुरोध गर्दछु।
हामी प्रसादलाई खिच्ने होइन फोटो।
पनि मैले आस्नको लागि चाहिँ हार्दिक अनुरोध गरेँ। अब हामी कार्यक्रमको अन्त्यतिर आइरहेका चाहिँ छौँ। तसर्थ
पङ्क्तिबद्ध भइदिनु होला।
हेलो, अहिले हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइरहेका चाहिँ छौँ। चौरासी बाबा। नालामुख एकाइ समितिका अध्यक्ष सञ्जय तामाङ सर र अहिले कोही प्रतिनिधि नभएको हुनाले ज्वाइँ भएको चाहिँ छु। यहाँ उपस्थित भएर यो हाम्रो दाजुभाइ परिवारहरू, यस समाजका कार्य समितिका सम्पूर्ण सदस्य तथा सदस्यज्यूहरू लगायत र अब हामीले यो कार्यक्रम बाबा आमा र घर परिवार सदस्यहरू हामी उहाँहरूलाई चाहिँ बाहिरसम्म लगिसकेपछि आजको कार्यक्रम समापन भएको मैले यहीँ घोषणा गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद।